यहाँ तपाईँ अगाडि हेर्नु, म भन्छु ल। चौतारी राम्रो बरैले, नलाउनु माया करैले, छाडेर जान्छौ कि कतै, आतिन्छ मन डरैले।
वाह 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 वाह।
So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। Thank you तपाईँहरूलाई। सबभन्दा सुरुमा चाहिँ तपाईँहरू देखेर त मलाई यति माया लागिरहेको छ कि आम्मा चुप्पा खाइदिनु मन लाग्यो अरे क्या यसरी। अनि तपाईँहरू देखेर म अति नै खुसी छु। Thank you very much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मलाई यतिको माया गरिदिनु भयो, वाउ, अनि सपोर्ट गरिदिनु भयो, अझ माया मिलोस्। अनि त्यो यो भ्लगलाई चाहिँ यहाँबाट सुरु गरौँ। म चाहिँ अहिले काममा छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ काम म अबको 1 घन्टापछि मेरो यो काम चाहिँ सकिन्छ, अनि त्यसपछि म यहाँबाट निस्किन्छु। अनि भ्लगहरूमा के के अपडेट त्यहाँबाट सुरु हुन्छ। अहिलेको लागि चाहिँ भ्लग हेर्नलाई सुरु गरौँ। अहिले चाहिँ ब्रेक भयो, अनि ब्रेकमा चाहिँ हामी यसरी बसिरहेको छौँ। अनि तपाईँहरूलाई चाहिँ मैले के देखाउनु लाग्यो भन्दाखेरि यस्तो हेर्न यहाँ, यस्तो मजाले पानी परिरहेको छ कि यस्तो मजाले पानी परिरहेको आज चाहिँ मजाको पानी परिरहेको खतरा। अनि मलाई तपाईँहरूले टिकटकमा धेरै ह्यान्डसम भएर हिँड्छ भन्नुहुन्छ होइन, तर मेरो रियालिटी चाहिँ देखाउँछु म। यस्तो छ, यस्तो छ रियालिटी होइन अङ्कल, के गर्नु त अब यो रियालिटी चाहिँ यस्तै छ क्या, मेरो लाइफ नै यस्तै छ त। अब म जे छ त्यही कुरा देखाउन मन लाग्छ मलाई चाहिँ होइन, त्यो नभएको स्वाङ गर्न मन लाग्दैन। अब मसँग हुन्छ नि, अब म हिँडिरहेको हुन्छु होइन, हिँड्नुपर्छ मेरो अवस्था चाहिँ, अनि मैले बाइक देखाएर हुन्छ त हुँदैन नि त, त्यो त मैले त त्यो नचाहिँदो कुरै गर्नु हुँदैन क्या। मसँग जे छ त्यही देखाउन मिल्छ मैले। मसँग बरु सुनको सिक्री चाहिँ यो देखाउँछु, बरु म भएको कुरा देखाउँछु, नभएको कुरा देखाउँदिनँ। अनि यही हो, काममा छु अहिले चाहिँ चट्ट। यो कन्भर्स चाहिँ मलाई एकदम मनपर्छ क्या, अनि यो चाहिँ मेरो फेभरेट कन्भर्स हो। अनि जापान आउँदाखेरि मैले यही लिएर आएको थिएँ क्या, अनि अहिले पनि मैले यही लाउँदैछु। काममा चाहिँ च्यातिसक्यो, तर काम गर्दाखेरि लाउनलाई केही फरक पर्दैन। अनि यस्तै हो लाइफ चाहिँ, यस्तै छ। सबै कुरा आफूले राम्रो खोजेर पनि हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। राम्रो चाहिँ आफैले बनाउने हो, अगाडि नै सबै कुरा ठिक हुँदैन, सबै कुरा गलत चलिरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी सही बनाउने भन्ने कुरा चाहिँ आफ्नो हातमा छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ, म चाहिँ त्यसरी लिन्छु, मलाई चाहिँ त्यस्तो मनपर्छ होइन। मसँग छैन अहिले केही कुरा पनि, म बिस्तारै बनाउँदै जान्छु मेरो बाटोहरू चाहिँ म आफैले खन्दै जान्छु होइन। म कसैको आश गर्ने खालको मान्छे चाहिँ होइन, म कसैलाई पनि मेरो बाटोमा दुःख दिन चाहन्न। मेरो दुःख मसँगै छ र त्यसलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा मसँगै होस्। तपाईँको प्रब्लमलाई तपाईँले कसरी सल्भ गर्दै जानुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। तपाईँले कसरी सल्भ गर्नुहुन्छ त अब भन्ने चाहिँ तपाईँले त्यसको चाहिँ एन्सर खोज्ने हो होइन। एन्सर खोजेर अगाडि बढ्नुपर्छ, अर्काको आश गरेर बस्नु हुँदैन। बरु अरूलाई आश दिने र त्यो आश चाहिँ पुरा गरिदिन नि पर्छ। मैले मेरो घरमा बाबुआमालाई आश देखाएर आएको छु, केही वर्षपछि म यस्तो गरिदिन्छु भनेर आएको छु, त्यो चाहिँ म गर्नेछु। त्यो गर्ने बाटोमा चाहिँ धेरै कुराहरू आउला, म त्योसँग चाहिँ जुझ्न तयार छु, म रेडी छु त्यसको लागि चाहिँ। त्यही हो साथीभाइहरू, म पनि तपाईँहरूलाई त्यही भन्न चाहन्छु, त्यसरी नै मोटिभेट गर्न चाहन्छु। राम्रोसँगले आफ्नो काममा चाहिँ फोकस गर्नुपर्छ, आफ्नो एउटा गोल चाहिँ कसरी पुरा गर्ने भनेर चाहिँ माइन्डसेट हुनुपर्छ। अनि हुन्छ नि, त्यो पुरा गर्नलाई तपाईँले के गर्दै हुनुहुन्छ भनेर हेर्नु पनि पर्छ। पुरा हुन्छ, बिस्तारै बिस्तारै पुरा हुन्छ। सपनाहरू खेर जान नदिनुहोस्, सपना देख्नुपर्छ, सपनालाई पुरा गर्नुपर्छ। कति दुःख दिने बाबुआमालाई, अब त बाबुआमा पनि बुढो हुनु भइसक्यो जस्तो लाग्छ क्या मलाई त। अब त आनन्दले बस्न दिनुपर्छ क्या, उमेर यही हो, यही बेला नगरे कहिले गर्ने त भनेर सोच्नुपर्छ आफूले आफूलाई चाहिँ। त्यही हो, बेस्ट अफ लक तपाईँहरूलाई, राम्रोसँगले गर्नु होला, मलाई विश्वास छ तपाईँले गर्नुहुन्छ भनेर। त्यही हो साथीभाइहरू, त्यही हो है त। अनि म चाहिँ पानीको मजा लिइरहेको छु यहाँ बसेर यस्तो आनन्दले। यस्तै हो, यस्तै हो लाइफ होइन त। त्यही हो, अहिले काम सकेपछि अनि चट्ट फेरि भ्लगहरू बनाउँछु। स्किप नगर्नु होला भ्लगलाई, सब्सक्राइब गर्नु होला, फर्स्ट टाइम आउनुभएको छ भने लाइक गरिदिनु होला, यसो सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। छिटोभन्दा छिटो हाम्रो 10,000 सब्सक्राइबर पुगोस्, अब चाहिँ पुग्नेवालामा छ, अनि मजा आउँछ है त। अङ्कल तपाईँ पनि आउने मेरो भ्लगमा आज, ल हेर्नु त। ल अब यहाँ तपाईँ अगाडि हेर्नु, म भन्छु ल। चौतारी राम्रो बरैले, नलाउनु माया करैले, छाडेर जान्छौ कि कतै, आतिन्छ मन डरैले।
वाह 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 वाह। ल ल ल ल ल, हस् हस् हस्।
फाइनली। ल ल ल, हस् हस् हस्, अगाडि नै भनिदिनुहुन्छ, यस्तो त छ नि यार। यस्तै छ लाइफ चाहिँ चलिरहेको छ साथीभाइहरू। अहिले चाहिँ कामसाम सकाएर टक्क आएको। अनि त्यही हो, कति बज्दैछ भन्दाखेरि चाहिँ बेलुकाको 4 बज्न लाग्दैछ। रुम जानु पऱ्यो, कपाल सपाल काट्नु पऱ्यो। कपाल काटिदिने चाहिँ हाम्रो यता फेरि नवीन सर कडा, नवीन सरले कपाल काटिदिनुहुन्छ। नवीन सर उता हुनुहुन्छ। नवीन सर के भन्नुहुन्छ कि?
म मुसुक्क हाँसिदिन्छु।
मुसुक्क हाँस्ने तिम्रो बानीले। अनि त्यही हो, अहिले चाहिँ मौसमहरू पनि कस्तो राम्रो देखिरहेछ।
ल नजिकै रहेछ भने चाहिँ म गरिदिन्छु।
अनि यसमा चाहिँ म तपाईँहरूलाई एउटा चट्ट राम्रो लाइन सुनाउँछु।
मेरो स्टेसन हानो हो, त्यहाँ हानो स्टेसनबाट कति टाढा छ भनेर सोध्नु।
अङ्कल तपाईँलाई एउटा लाइन सुन्न मन लाग्छ?
भनौँ न।
ल अहिलेकै लाइन म फेरि एकचोटि भन्छु ल। चौतारी राम्रो बरैले नलाउनु माया करैले, छाडेर जान्छौ कि कतै आत्तिन्छ मन डरैले।
वाह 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 वाह।
फेरि कडा है लाइन हान्न त फेरि कडा आयो।
कडा आयो, कडा कडा।
अनि आज चाहिँ जापानमा चाहिँ मदर्स डे हो क्या। अनि सबैजनालाई जापानवासीहरूमा चाहिँ कतिजना हुनुहुन्छ सबजनालाई ह्याप्पी मदर्स डे नि भन्न चाहन्छु। अनि त्यही हो, अरू कुराहरू चाहिँ त्यस्तै हो। अहिले चाहिँ रोडहरू वरपर जताततै हेर्नु न, यस्तो मजाको हरियो देखिरहेको छ कि खतरा देखिरहेको छ क्या। हिँड्न पनि मजा आउने खालको टाइपको छ, तर गर्मी छ क्या। अनि त्यही भएर एउटा ज्याकेट एउटा टी सर्ट लगाएँ नि इनफ छ। अब चाहिँ तपाईँको यो महिनापछि चाहिँ यस्तो गर्मी हुन्छ कि यस्तो गर्मी हुन्छ, यो ज्याकेट पनि लगाउन सकिन्न क्या। एउटा टी सर्ट लगाएर हिँड्दा पनि अप गर्मी हुन्छ। अहिले चाहिँ एकदम राम्रो छ मौसम, पानी पर्न लागिरहेछ। छाता बोकिरहेको छुइनँ मैले, छाता साता बोक्नु पर्थ्यो तर बोकिनँ, केही छैन ठिकै छ। अनि त्यही हो, कतिजनालाई चाहिँ के भन्न चाहन्छु भने कतिजनाले भनिरहेको हुन्छ भ्लग बनाउने बेलामा चाहिँ कन्फिडेन्स छैन, कन्फिडेन्स नै भएन, मान्छेहरूको अगाडि बोल्नै सकिनँ मैले, क्यामेरामा चाहिँ नर्मल तरिकाले बोल्न सक्दैन भनिरहेको हुन्छ क्या। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कन्फिडेन्स भन्ने कुरा चाहिँ आफैले बिल्डअप गर्ने कुरा हो। तपाईँले आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, गर्दा गर्दै गर्दा गर्दै बानी पर्छ तपाईँलाई। अनि मैले जसरी हेर्नु न यहाँ क्यामेरामा यसरी बोल्न सक्नुहुन्छ, कसैको पनि लाज मान्नु पर्दैन। किन लाज मान्ने क्या, जब कि तपाईँसँग प्यासन छ होइन, तपाईँ एकदमै प्यासनेट हुनुहुन्छ, म गर्छु भन्ने टाइपको एउटा हुन्छ नि मनबाटै फिल गरिरहनु भएको छ भने तपाईँले चाहिँ कोहीदेखि पनि लजाउन पर्दैन। तपाईँलाई कसैले केही गर्दैन, तपाईँको बेइज्जत पनि उडाइरहेको हुँदैन। तपाईँ आफूले आफूलाई चाहिँ अनकम्फर्टेबल फिल गर्नुहुन्छ क्या। अनि चाहिँ तपाईँले कन्फिडेन्स चाहिँ ल्याउन सक्नु हुँदैन, मान्छेहरूको अगाडि नै बनाउनु पर्छ। खालि एक्लै मान्छे नभएको ठाउँमा बनाएर हिँड्नुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ सेम सेम वेमा गइरहेको छ क्या। अनि त्यही भएर आफूले आफूलाई चाहिँ मोटिभेट गर्नुपर्छ, इन्सपायर गर्नुपर्छ। यत्रो मान्छेले बनाइरहेछ भ्लग होइन, आफ्नो हुन्छ नि एउटा कन्फिडेन्स चाहिँ प्रेजेन्टेसन गरिरहेछ, तपाईँले पनि गर्न सक्नुहुन्छ क्या, तपाईँले पनि गर्नुपर्छ। तपाईँमा पनि छ त्यो क्वालिटी। तपाईँले आफूले आफूलाई चाहिँ सेल्फ मोटिभेट चाहिँ गर्नुपर्छ, कसरी गर्नुहुन्छ भन्ने कुरा हो। र प्र्याक्टिस पनि चाहिन्छ। यो कन्फिडेन्ट आउन चाहिँ मलाई 3 वर्ष लाग्यो। मान्छेलाई के लाग्छ भने हिजो आजदेखि बनाइरहेको जस्तो लाग्छ होला, 3 वर्षदेखि कन्टिन्यू भिडियोहरू बनाइरहेको छु मैले, 3 वर्ष बनाउँदा बनाउँदा अनि त्यही भएर यतिको कन्फिडेन्ट आएको हो। लजाउनु पर्दैन कसैको अगाडि, तपाईँलाई कसैले केही भन्नेवाला छैन। तपाईँ आफूले आफूलाई चाहिँ भित्रभित्रै मनमा कुरा खेलाएर चाहिँ धेरै कुरा भनिसकेका हुनुहुन्छ। त्यही भएर एकदम मजाले आनन्दले चिल ब्रो चिल, लजाउनु पर्दैन, मजाले भ्लग गर्नु होला। अनि नेपालको नेक्स्ट भ्लगरमा चाहिँ म तपाईँलाई देख्छु। तपाईँले चाहिँ राम्रोसँगले आफ्नो कन्टेन्टहरू चाहिँ क्रिएट गर्नु होला। कसैलाई पनि आफ्नो कन्टेन्टमा चाहिँ मिक्स मार्क्स गरेर जे पाए त्यही गरेर नचल्नु होला भन्छु म। अनि कतिवटा मान्छेहरूले चाहिँ के गरिदिन्छ भने रिसेन्टली देखेको कुरामा चाहिँ एउटा भाइ अनिल सुनारको घर जान्छ, त्यहाँ गएर चाहिँ भिडियो बनाऊँ भन्दो रहेछ। भिडियो बनाउनलाई ऊ एग्री भयो है। फेमस भइसकेको मान्छेलाई चाहिँ अलिकति जे पाए त्यही गरेर हालिदिन चाहिँ गलत हो है। भ्युजको लागि अरूको इज्जत लिलामी गर्नु त एकदमै नराम्रो कुरा हो नि त। मेहनत गरेर गर्न सकिन्छ है, राम्रो कुरा राम्रो तरिकाले देखाउन सकिन्छ। म फ्यान हो, म तपाईँसँग यस्तो भेट्न आएको, राम्रो कुराले उसको हुन्छ नि इज्जतमा दाग लाग्ने काम होइन कि उसको इज्जत चाहिँ बढ्ने काम गरिदिनुपर्छ। त्यस्तो वेबाट चाहिँ कहिले पनि भाइरल नहुनु होला। तपाईँको एउटा भिडियो भाइरल होला, अर्को भिडियो चाहिँ भाइरल हुनेवाला छैन। तपाईँलाई एकदमै हेट गर्छ मान्छेले। राम्रो तरिकाले पनि अगाडि आउन सकिन्छ। राम्रो कन्टेन्ट प्रेजेन्ट गर्नु होला, अगाडि बढ्नु होला, राम्रो फ्युचर बनोस्, करियर बनोस्, त्यही भन्न चाहन्छु म तपाईँहरूलाई। मलाई चाहिँ रिसेन्टली चाहिँ होइन नेपालको अलिकति पपुलर भ्लगरहरूसँग चाहिँ कोलाबोरेसन गर्न मन थियो क्या। अनि के अरे मैले रतन कार्कीलाई म्यासेज पनि गरेको थिएँ, तर रतन कार्कीले देखिन होला सायद, त्यत्रो हुलमा मलाई कहाँ देख्छ त होइन। अनि त्यो तर जे होस् गर्न चाहिँ मन थियो क्या एक फेर कोलाबोरेसनहरू चाहिँ गरेर चट्ट होइन। तर म त्यसको लागि लायक छैन अहिले त, I know होइन। अब उनीहरू भनेको धेरै माथि लेभलकोमा पुगिसकेको मान्छेहरूले, अनि म जस्तो सानो कन्टेन्ट क्रिएटरलाई चाहिँ मौका दिँदैन, I know. त्यही पनि मैले म्यासेज चाहिँ गरेको थिएँ, सायद उसले मेरो म्यासेज देखेन होला त्यत्रो हुलमा, अनि कहाँ म्यासेज देखिन्छ त। मैले चाहिँ नराम्रो फिल गरिनँ, अनि ठिकै छ, त्यसको लागि म लायक पनि छैन होला जस्तो पनि लाग्छ क्या मलाई त यार। किनकि हो नि यार होइन, उसले कति मेहनत कति स्ट्रगल गरेर कुन ठाउँबाट पुगेको मान्छे हो क्या। म I know यार, एकदमै राम्रोसँगले देख्छु क्या म त्यो मेहनत चाहिँ होइन। अनि त्यो लेभल जेरोबाट त्यो लेभल अचिभ गर्नु भनेको धेरै ठुलो कुरा हो, अनि उसले त्यो अचिभ गरिसक्यो, अनि उसँग पनि टाइम छैन होला होइन। अनि सबै कुरा हामीले बुझ्नुपर्छ, मन चाहिँ थियो मात्र भन्न खोजेको हो मैले, उसको लागि नराम्रो कुरा केही छैन, एकदमै राम्रो छ, अनि एकदम राम्रो छ ऊ होइन। अनि रतन कार्कीले गरिरहेछ, बेस्ट गरिरहेछ, अनि डिबी परेछ अहिले रतन कार्कीलाई, कङ्ग्रेचुलेसन पनि है रतन कार्की। यदि कसैले हेरिरहनु भएको छ भने रतन कार्कीलाई मेन्सन हानिदिनु होला होइन, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि त्यही हो, यदि टाइम मिल्छ भने रतन कार्कीसँग पनि एक फेर भ्लगमा कोलाबोरेट हुन पाऊँ है। अनि त्यही हो, नेपालको पपुलर पपुलर भ्लगरहरूसँग चाहिँ मलाई नि कोलाबोरेट गर्न मन छ, बेबो, अनि त्यसपछि एमआरबी भ्लग्स, अनि अनिल सुनार, अनि त्यही हो। अनि अनिल सुनारलाई चाहिँ मैले एक फेर हुन्छ नि कपी डान्स गरेर यस्तो हाल्दै थिएँ, अनि अनिल सुनारले मलाई त्यो उसमा कमेन्ट हानेको थियो क्या, what a photo sentence हो कि खै के भने जस्तो लाग्थ्यो। अनि त्यही हो, मैले त्यो बेलामा मलाई थाहा थिएन त्यस्तो कुराहरू, अनि नराम्रै वेमा थिएँ म। अहिले चाहिँ I know कसरी गर्नुपर्छ भन्ने कुरा। अनि त्यो बेलामा त्यस्तो गर्दै थिएँ, अनि बिचरालाई नराम्रो लाग्यो होला, सरी पनि भन्न चाहन्छु अनिल सुनारलाई त्यो बेला चाहिँ, हम्बल रिक्वेस्ट छ होइन, मनबाट नै सरी भन्न चाहन्छु त्यो कुराको लागि चाहिँ। त्यो बेला कच्चा दिमाग थियो, गल्ती भयो मबाट, सरी, त्यही हो, सरी भन्न चाहन्छु होइन। त्यही हो साथीभाइहरू, मौका मिलेछ भने यदि हुन्छ नि भयो भने चाहिँ म गर्छु, सबसँग के अरे कोलाबोरेसन गर्छु। म चाहिँ स्टेसन आइसकेँ, स्टेसन त्यहाँ छ, ट्रेन चढ्नुपर्ने छ। फुलहरू हेर न यस्तो दामी फुल, अनि चट्ट जानुपर्छ हामी है त। यदि जीवन एउटा यात्रा हो भने सहयात्री म तिमीलाई रोज्नेछु, हाँसेर जानु अगाडि तिमी दुःख कष्ट तिम्रो म बोक्नेछु। यदि मेरो फुल कसैले चुड्न खोज्छ भने त्यसलाई काँडा भनी म रोक्नेछु। फाइनली म चाहिँ स्टेसन आइपुगिसकेँ। यो चाहिँ स्टेसन हो, देख्न सक्नुहुन्छ, यो चाहिँ स्टेसन हो होइन। अनि ट्रेन चाहिँ मेरो कतिको छ भन्दाखेरि 5:58 को रहेछ ट्रेन। अनि त्यो 5:58 मा चाहिँ ट्रेन आउँछ यहाँनिर, ट्रेन चढेर जान लागेको। स्टेसन यही हो, अनि यही स्टेसन युज गरेर जानुपर्छ म चाहिँ। उता हेर्नु न, पछाडि पछाडि हेर्नु त, देख्नुभयो यस्तो हुन्छ नि यहाँको केटीहरू चाहिँ, लाज सरम केही छैन, के अरे हुन्छ नि त्यो देखाउनेलाई भन्दा देख्नेलाई लाज भने जस्तो औडा लाग्छ। अब के भने त्यस्तै हो, बानी परिसक्यो तर। अनि त्यही हो, म चाहिँ अब चट्ट जान्छु। सो फाइनली म चाहिँ रुम नजिकै आइसकेँ, अनि यहाँबाट चाहिँ रुम नजिक छ क्या। अनि आज चाहिँ म खास गरी त्यो सुपा पनि जानुपर्ने छ क्या, सुपा गएर आउनु पर्ला जस्तो छ। अनि त्यो के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के छ त अनि सन्चो बिसन्चो हालखबर सब थोक ठिकठाक छ नि है। ठ्याक्कै आइपुग्नु पनि रेड लाइट बलिदिरहेको क्या, च्याउ भइहाल्यो नि। यहाँ चाहिँ यस्तो बटन थिच्नुपर्छ अनि त्यसपछि ट्याक्क आउँछ क्या। उ त्यही हो, त्यो रेडबाट चाहिँ तल ग्रिनमा बल्नुपर्छ अनि जानुपर्छ क्या। अनि मैले चाहिँ साथीभाइहरू 10,000 सब्सक्राइबरमा चाहिँ माइक र एउटा गिम्बल लिने सोचिरहेको छु क्या। अनि कस्तो हुन्छ होला तपाईँहरूले मलाई एक फेर भनिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो। अनि त्यो कस्तो लाग्छ तपाईँहरूलाई, अलिकति साउन्डहरू चाहिँ राम्रोसँगले अब चाहिँ म प्रेजेन्टेसन गर्नेछु तपाईँहरूलाई। आशा छ तपाईँहरूलाई मनपर्नेछ। 10,000 सब्सक्राइबर र 4000 वाच आवरको लागि चाहिँ म मेहनत गर्दैछु, अनि त्यसमा चाहिँ तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। कस्तो डिस्टर्बिङ आएको हेर न, बिना माइक चाहिँ यस्तो डिस्टर्बिङ आउँछ कि, यस्तो डिस्टर्बिङ आउँछ क्या, घरि गाडी गुड्दिन्छ घरेर केही सुन्दैन, घरि के हावा चल्छ, अनि त्यही भएर भिडियो बनाउनलाई चाहिँ अपुरो भइरहेछ क्या। अनि माइक चाहिँ मैले जसरी पनि लिनै पर्ने भएको छ। अनि मलाई अस्ति नै एउटा मेरो सब्सक्राइबरले पनि भनिरहेको थियो क्या, माइक चाहिँ लिनु, माइक चाहिँ लिनु भन्दै थियो। अनि त्यो म माइक लिने सोचिरहेको छु। Let's see के हुनेवाला छ। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भयो भने म माइक मात्र होइन धेरै कुरा लिनेछु।
अनि त्यो म एक फेर सेटअप नै गर्छु सोचिरहेको छु क्या मेरो भ्लगिङको लागि चाहिँ। ल्यापटपहरूदेखि लिएर माइकदेखि लिएर ड्रोनदेखि लिएर एउटा गोप्रो पनि लिनेछु म। गोप्रो चाहिँ म नेपाल जाने बेला लिन्छु, अहिलेको लागि चाहिँ लिँदिनँ, मोबाइलबाटै भिडियो बनाउँछु म। माइक चाहिँ लिन्छु, एउटा गिम्बल लिन्छु, अनि ड्रोन पनि अहिले लिँदिनँ, अनि एउटा ल्यापटप लिन्छु। तिनवटा भए मलाई पुग्छ। गोप्रो चाहिँ म नेपाल जाने बेला लिन्छु, त्योभन्दा अगाडि चाहिँ लिँदिनँ। त्यही हो, अहिलेको लागि चाहिँ म के अरे सुपा जान लागेको। किन भन्दाखेरि चाहिँ एउटा पानी किन्नु पऱ्यो क्या। जापानमा चाहिँ अहिले धाराको पानी नखानु भनेर न्युज आएको छ, अनि किनकि यो धाराको पानीमा चाहिँ क्यान्सर हुन्छ भनेर आइरहेको छ क्या, न्युजहरू चाहिँ यस्तो फैलिरहेको छ। त्यही भएर अहिले चाहिँ म पानी किनेर आउँछु। पानी नि यस्तो महँगो छ, पेट्रोलभन्दा बढी महँगो पानी छ यहाँ त, त्यही झ्याउ क्या, यस्तो महँगो पानी छ। अनि समस्यै समस्या छ यार, गाह्रो छ। यहीँभित्र हो, तपाईँहरूले हिजोको भ्लगमा देख्नुभयो होला। त्यो चट्ट जान्छु, आइहाल्छ है त। म मासु लिनु पऱ्यो सबभन्दा सुरु चाहिँ, यहीँबाट लिन्छु मासु चाहिँ। म आज विन्स लग्छु क्या, विन्स चाहिँ यो हो, यहाँ छ विन्स। एउटा विन्स लग्यो भने आजलाई पुग्छ मलाई। मासु चाहिँ अरू लग्दिनँ, यति भए पुग्छ मलाई अहिलेलाई चाहिँ। अनि पानी लिन्छ क्या, पानी चाहिँ उतातिर होला, उता रहेछ। यो लागेन पानीको प्राइस हेर्नुहुन्छ तपाईँहरू, यत्रो सानोलाई पनि हेर्नु न, यत्रो महँगो छ क्या जुसहरू पनि। उता रहेछ पानी, कति छ ल हेर्नु न, 118 रहेछ। एउटा पानी लिन्छ यार यहीँबाट, बिल लिनु पर्ला 118 27को। पानी नै किनेर खानुपर्छ यार, बिल पेमेन्ट गरेर आइहाल्छु ल। यतिको चाहिँ यति पानी र यो मासु भए पुग्छ मलाई। मैले चाहिँ लिएर आइसकेँ पानी, सनस्ट्रको लिएर आएको। यो चाहिँ 127 रुपियाँ पर्छ क्या। यसलाई चाहिँ यतिलाई चाहिँ 1 लिटर छ होला, 1 लिटर बढी होला कि 2.5 लिटर होला यो। 2.5 लिटरलाई चाहिँ कति 127 135 जस्तो पर्छ होला। अहिले चाहिँ जापानमा पानी, धाराको पानी चाहिँ खान नमिल्ने भएको भएर चाहिँ पानी किनेर खानु परिरहेछ। अनि त्यो पैसै पैसा खर्च भइरह होइन, गाह्रो छ यार। एक्लै बस्नलाई पनि लास्ट गाह्रो हुँदो रहेछ यार तट। अनि त्यो भनिदिएको मैले चाहिँ त्यस्तो विधि गाह्रो केही लागेन मलाई चाहिँ, सजिलै छ, अलिअलि पैसा खर्च हुन्छ, जतिजना बसे पनि त्यस्तै हो। अनि एक्लै बस्यो भने आनन्द, प्राइभेसी पनि हुन्छ, मजा पनि लाग्छ। अनि त्यो कसैको बाल नि हुन्न, कसैले डिस्टर्ब नि गर्दैन, सबै कुरा मिल्छ पनि। त्यो मलाई चाहिँ एक्लै ठिक लाग्यो। म चाहिँ रुम आइसकेँ, मेरो रुम चाहिँ यहाँ हो। This is my room. चाबी खोज्नुपर्छ फेरि, चाबी खोज्छु यता। फेरि भाँडा नि माझेको छैन मैले त यार, साथीहरू गाह्रो छ यार, गाह्रो छ। रुमभित्र आइसकेँ, हेर्नु त्यहाँ भाँडा माझे होइन, भाँडा माझ्नु पर्ने, किचनहरू सफा गर्नुपर्ने। बिहान चाहिँ मैले भ्याउँदै नभइकन यतिकै भागदौड गरेर गइहालेँ, अनि त्यही भएर गरेको थिइनँ केही पनि। अनि अहिले चाहिँ म चट्ट अब फ्री भएँ नि त, अनि अब चाहिँ सब थोक कामहरू ट्याकुन टुकुन चट्ट गर्छु, अनि त्यसपछि भन्ने कुराहरू त्यस्तै हो साथीभाइहरू। अनि त्यही हो, अहिलेलाई चाहिँ एकैछिन हेर न यहाँ भाँडासाँडाहरू पनि माझ्नु छ, चट्ट रुम पनि सफा गर्नु छ। त्यो स्टे ट्युन है त। म चाहिँ अहिले चाहिँ फ्रेस भएर आनन्दले एकदम फ्रेस फिल गरिरहेको छु, अनि चट्ट बसिरहेको क्या। अनि त्यही हो, आजको भ्लगलाई चाहिँ म यतैतिर सकाउँछु, किन भन्दाखेरि चाहिँ अब चाहिँ म सुत्दिन्छु एकछिन, अनि उठेर भ्लगहरू हाल्छु। अनि भ्लग हेर्न नबिर्सिदिनु होला, यसरी नै माया गरिदिनु होला। Thank you very much तपाईँहरूलाई, मनबाट नै माया छ यार, कसम मनबाट नै माया छ, तपाईँहरूले मलाई यस्तो सपोर्ट गर्नुभएको छ। अनि त्यही हो, म मेरो सब्सक्राइबरलाई चाहिँ I love you भन्न चाहन्छु। Thank you, धेरै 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 धन्यवाद छ तपाईँहरूलाई, यसरी नै माया गरिदिइराख्नु होला। अनि आजको यो भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु। अनि केही कमी कमजोरीहरू छ भने प्लिज भनिदिनु होला, अनि कस्तो लाग्छ भ्लग कमेन्ट गरिदिनु होला। Thank you very much सबजनालाई। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँनिर सकिन्छ। Thank you very much सबजनालाई, बाई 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 है त। ए अनि अलिकति छोटो मिठोमा चाहिँ म तपाईँहरूलाई रुम पनि देखाइदिन्छु। रुम चाहिँ यही हो, अब अरू कुरा के देखाउनु, यही हो मेरो स्पेसल ज्याकेटहरू चाहिँ। अनि यहाँ चाहिँ एउटा ऐना, अनि यही हो मेरो किचन। अनि अरू के देखाउने तपाईँहरूलाई यार, ब्याग त्यहीँ हुन्छ जहिले पनि, पर्सहरू त्यहीँ हुन्छ मेरो। त्यति हो साथीभाइहरू, अरू केही छैन। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँनिर सकियो। धेरै धेरै धन्यवाद भ्लग हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा। बाई बाई सबजनालाई, thank you very much. ल सबजना बाई बाई त।